Will be arriving soon on track number 2.
hello साथीहरू, सेवा नमस्ते।
Please stay behind the yellow line.
फेरि म आइसकेको छु मैले नयाँ भिडियो लिएर।
उद्घाटन समारोह सुचारू गर्न लागिरहेका छौँ। म कति पनि ढिला नगरिकन आजको यो खुल्ला सत्र किरात राई यायोक्खा चिबा जापानको क्षेत्रीय प्रथम महाधिवेशनको सुरुवात गर्न लागिरहेको छु। सर्वप्रथम तपाईँहरूलाई म सेवा टक्र्याउन चाहन्छु। आज यो कार्यक्रम सभ्य र भव्य बनाउन हामी पूर्ण चाहन्छु। यसै गरी आजका हाम्रो प्रमुख आकर्षक यस संस्था, हाम्रो गौरवशाली संस्था किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्री सुदन राईज्यूलाई यो ऐतिहासिक प्रथम अधिवेशनको प्रमुख अतिथिका रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यो कार्यक्रमका अतिथि राइनो चिबा संस्थाका अध्यक्ष श्री अमर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी किरात राई यायोक्खा चिबा जापानका सल्लाहकार श्री सञ्जीव राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ चाहिँ साह्रै सानो हुनु
र यसै गरी हाम्रो किरात राई विद्यार्थी सङ्घका केन्द्रीय नेता हाल यहाँ हामीसँग उपस्थित हुनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि पुष्प राज राईलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
च्याट्ट बसेको हुँदैछ।
यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि राइनो चिबा संस्थाका कोषाध्यक्ष श्री गणेश मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई म सशक्त रूपमा अगाडि बढाउन चाहन्छु र आजको कार्यक्रमलाई सशक्त रूपमा अझ अगाडि बढाउनका लागि
जो चाहिँ किराँत राई यायोक्खा क्षेत्रीय चिबाको चाहिँ प्रथम अधिवेशन भइरहेको छ।
यो खुल्ला सत्र उद्घाटन गर्नका लागि हाम्रो
हाम्रो सचिव प्रेमराज कार्यक्रम सञ्चालन भइरहेको छ।
आउँछ होला क्या। हामी त भ्लगमै एकदम
लु धन्यवाद। आजका हाम्रो प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिँदै आजको यो खुल्ला सत्र किरात राई यायोक्खा चिबा जापानको यो प्रथम ऐतिहासिक अधिवेशन सुरुवात गर्नुभन्दा अगाडि हाम्रो सुरुवात पनि भइरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
काट्ने हो।
र हामी विभिन्न माध्यमबाट यस संस्थालाई विशेष भूमिका निर्वाह गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको खुल्ला सत्र सुरुवात भइसकेको छ र आजको यो र उपस्थित सम्पूर्णलाई हाम्रो सङ्घको तर्फबाट स्वागत मन्तव्य राखिदिनु हुनका लागि म किरात राई यायोक्खा चिबा जापानका हाम्रो उपाध्यक्ष खगेन्द्र राईज्यूलाई म अनुरोध गर्दै म कुरा जोडिहाल्न चाहन्छु। र यस किरात राई यायोक्खा चिबा कार्य समितिको स्थापना गर्नका निम्ति अथाह मेहनत गरी स्थापना गर्न सफल हुनुभएका एक हाम्रो यस संस्थाका उपाध्यक्ष खगेन्द्र चाम्रेलाई म स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस किरात राई यायोखा जापानको क्षेत्रीय कार्य समिति चिबाको पहिलो अधिवेशनमा पाल्नुभएका केन्द्रीय उपाध्यक्ष तथा यस आजको कार्यक्रममा प्रमुख अतिथि भाषण गर्नुभएका प्रमुख अतिथिज्यू, त्यसै गरी यस सभाका अध्यक्षज्यू, त्यसै गरी यस हाम्रो समूहका सल्लाहकारज्यू, त्यसै गरी किराँत राई विद्यार्थी का केन्द्रीय सदस्यज्यू तथा यस राइनो चिबा समूहको अध्यक्षज्यू, त्यसै गरी राइनो चिबाको कोषाध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो यस समूहका सदस्य साथी खगेन्द्र राईबाट सेवा हवा नमस्ते।
छ्या उसलाई चाहिँ किन म पर गएर बनाउँछु ल एकचोटि। सेवा हावा नमस्ते। ल ल।
हामी विदेशी भूमिमा बसेर पनि हाम्रो राईहरूको पहिचानलाई जापान जस्तो व्यस्त ठाउँमा आएर यतिको जमघट भएर हामीले आफ्नो धर्म संस्कृति बचाउनु पक्कै पनि कठिन, सबैको कामको व्यस्तताले कठिन अवस्था पनि हामी जुटेर आफ्नो संस्कृतिलाई बचाउन लागेका छौँ। आजको यस समितिमा जति पनि हामी भेला भयौँ, अबका दिनहरूमा चिबावासीमा जति पनि हाम्रो भाइ बहिनीहरू छन्, पछाडि आउने हाम्रा भाइ बहिनीहरूलाई पनि समेटेर हामी जापान जस्तो ठाउँमा पनि हाम्रो नेपाल भूमिको पहिचान चाहिँ यहाँ पनि देखाउन सकौँ। र हामी जापानमा बसेर कतिपय धेरै धेरै वर्ष जापानमा बसेर हाम्रो कला संस्कृतिहरू
जुन एउटा अगाडि पनि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, जुन किसिमको एउटा आदिवासी मूलवासी भनिएको छ, तर मूलवासी आदिवासी भन्दै गर्दाखेरि पनि चाहिँ हामी धेरैभन्दा धेरै पछाडिएका छौँ, उत्पीडन भइरहेका छौँ, हाम्रो संस्कृतिहरू मेटिँदै गइरहेको छ र जुन संस्कृतिहरू मेटिँदै गइरहेकोहरूलाई चाहिँ हामीले कसरी जगेर्ना गर्ने त, त्यो हाम्रो तपाईँ हाम्रो काँधमा आइपरेको छ। त्यसो भएको हिसाबले जहाँ जसरी बसेर पनि आफ्नो दायित्व छँदैछ, आफ्नो जीवनमा अपरिहार्य जुन किसिमको आवश्यकताहरू छ त्यो आवश्यकता पुरा गर्नको निमित्त यति बेला तपाईँ हामी आफ्नो मातृभूमिभन्दा टाढा छौँ, हाम्रो परिवारलाई छोडेर टाढा आइपुगेका छौँ, समुदायलाई छोडेर टाढा आइपुगेका छौँ। त्यसले गर्दाखेरि पनि जुन टाढा आउँदै गर्दाखेरि पनि यत्रो माया, यत्रो चाहिँ तपाईँको आफ्नो संस्कृतिप्रतिको चाहिँ एउटा दायित्व निर्वाह गर्दै गर्दाखेरि चाहिँ
प्रमुख अतिथि सुदन राईज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट यहाँनिर उपस्थित हुनुभएका सम्पूर्णमा एकमुष्ट रूपमा चाहिँ मेरो तर्फबाट होवा सेवा सेमुना नमस्ते भन्न चाहन्छु। र म थोरै चाहिँ किराँत राई यायोखा जापान चाहिँ कसरी स्थापना भयो भन्ने कुराहरू चाहिँ विगतको कुराहरू चाहिँ म यहाँनिर तपाईँहरूलाई थोरै जोड्न चाहन्छु। र 2013 सालमा चाहिँ हामी थोरै 13तिर हामी थोरै मात्रै थियौँ। हाम्रो शरद राई आदरणीय दाई हुनुहुन्थ्यो, त्यसपछि हाम्रो शुक्र दाई, उहाँहरूको चाहिँ प्रमुख भूमिकामा चाहिँ तपाईँको चाहिँ हाम्रो यस्तो हलहरू हुँदैन, त्यतिखेर नेपाली पनि थोरै हुन्थ्यो है। अनि त्यतिखेर चाहिँ तपाईँको नेपाली लगभग 15-20 हजारको हाराहारीमा थियो होला जापानभरिमा। त्यो पनि धेरै जसो चाहिँ आइची केनतिर उतातिर नागोयातिर हुन्थ्यो, टोकियो अनि टोकियोमा हुन्थ्यो। अनि तपाईँको चाहिँ पहिलो भेट चाहिँ नाकानोको तपाईँको चाहिँ पार्कमा चाहिँ राईहरू कति छन् त हामी भनेर को को हुनुहुन्छ भनेर चाहिँ त्यसबाट जोडेर चाहिँ त्यहाँनिर चाहिँ भेला भएको थियो है। अनि हामीले भेला भएको थियौँ। त्यसपछि 2013मा चाहिँ पछिबाट हामीले चाहिँ सोलमारीमा भेला भयो होइन। सोलमारीमा चाहिँ तपाईँको चाहिँ एउटा प्रशासन समिति जस्तो गठन गरेको थियौँ र चाहिँ गठन भयो। त्यसपछि पछि नागोया पनि भयो। त्यो हुँदा हुँदै तपाईँको चाहिँ अहिले चाहिँ क्षेत्रीय समिति थुप्रै भएको छ, केन्द्रीय समिति पनि राम्रै भूमिकाहरू खेलिरहेछ। र चाहिँ तपाईँको चाहिँ किराँत राई यायोखाले चाहिँ तपाईँको चाहिँ हाम्रो जापानमा चाहिँ सम्पूर्ण जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ छ है। त्यसमा चाहिँ तपाईँको लगभग 12वटा एकल जातीय संस्थाहरू चाहिँ मिलेर बनेको सङ्गठन। र त्यसमा चाहिँ किरात राई यायोखाले एकपल्ट अध्यक्ष, म आफै अध्यक्ष, जनजाति महासङ्घको अध्यक्ष भएर चाहिँ तपाईँहरूले नै माया गरेर चाहिँ सिफारिस गरेर पठाउनु भएको थियो, म आफै भएर। र एकपल्ट चाहिँ तपाईँको चाहिँ हाम्रो प्रवीण राई भन्ने हुनुहुन्छ, उहाँले महासचिव पनि किरात राई यायोखाको तर्फबाट नेतृत्व गरिसक्नु भएको छ जनजाति महासङ्घमा पनि। र तपाईँको चाहिँ अहिले आइल्यान्डतिर हाम्रो भाइहरूले पनि हाम्रो सुदनजीहरू हुनुहुन्छ है, उहाँले गर्दै हुनुहुन्छ। र म पनि आइल्यान्ड जापानको होइन, तपाईँ जनजाति महासङ्घको अध्यक्ष भएको बेला तपाईँको चाहिँ केन्द्रीय सल्लाहकारदेखि लिएर तपाईँको विभिन्न तपाईँको क्षेत्रीय समितिको संरक्षक सल्लाहकार हुँदै आइरहेको छु। किन भन्दाखेरि तपाईँको चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ आफ्नो जरा कहाँ त्यो जरा चाहिँ बिर्सिनु हुँदैन है। किरात राई यायोखा थियो र त्यसकै माध्यमबाट मैले पनि विभिन्न सामाजिक अभियानमा हिँडेर नै म चाहिँ त्यो ठाउँहरूमा पुगेँ। र तपाईँहरूले पनि यो चाहिँ एउटा हाम्रो चाहिँ जरा हो, हाम्रो चाहिँ हामी जहाँ पुगे पनि जे भए पनि हाम्रो चाहिँ मूल जरा चाहिँ कहाँ त्यो चाहिँ कहिले पनि हामीले भुल्नु हुँदैन। र चाहिँ यो हाम्रो धर्म संस्कार संस्कृति र हाम्रो पहिचानलाई चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सरकारले नै संरक्षण गर्नु पर्थ्यो, यसको चाहिँ प्रबन्धन गर्नु पर्थ्यो र त्यसको वृद्धि र विकासलाई चाहिँ सुरक्षित रूपमा राख्नुको लागि चाहिँ उहाँले भूमिका खेल्नु पर्थ्यो। तर त्यो हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ त्यसो नगरेको खण्डले गर्दाखेरि हामी जहाँ जहाँ पुग्यौँ र चाहिँ पछि हाम्रो चाहिँ एउटा बाध्यता परिस्थितिले गर्दाखेरि हामी चाहिँ जति पनि देशमा मात्रै नभएर विदेशमा विश्वभरको कुनाहरूमा छरेर पुग्यौँ र त्यहाँ पुग्दाखेरि नै आफ्नो भाषा धर्म कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ र एकजुट हुनुपर्छ भन्ने हिसाबले विभिन्न ठाउँमा जहाँ जहाँ नेपाली पुगे त्यहाँ त्यहाँ सङ्घ संस्थाहरू चाहिँ खोल्ने क्रमहरू जारी हुँदै गयो। त्यसै गरी हाम्रो अग्रज, हाम्रो राई अग्रज आदरणीय व्यक्तित्वहरूले पनि त्यसै अनुरूप संस्थाहरू खोल्दै किरात राई यायोखालाई विस्तार गर्दै जानुभयो र त्यसै कारणले आज हामी पनि किरात राई यायोखाको माध्यमबाट यसरी हामी भेट भएको छौँ र चाहिँ यसरी चाहिँ हामी भलाकुसारी गर्ने, एकअर्काको चिनजान गर्ने चाहिँ भएको छौँ। र यसको लागि चाहिँ चिबा कार्य समितिलाई र हाम्रो केन्द्रीय कार्य समितिलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहिँ हामीले चाहिँ जापानमा चाहिँ जहाँ जहाँ तपाईँको वरिपरि हाम्रो समुदायको व्यक्तिहरू तपाईँले भेट्नुहुन्छ, भर्खरै आएको स्टुडेन्टहरू होला, तपाईँको चाहिँ कसैको सुसो गर्ने बेला भएको साथीहरू होला, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ के सकिन्छ विशेष गरी हाम्रो समुदायको साथीहरूलाई तपाईँले साथ सपोर्ट दिनु होला र तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले केही भइ परिआएको खण्डमा चाहिँ किराँत राई यायोखा जापान पनि छ है र त्यता त्यहाँ संस्थातिर पनि तपाईँले आइदिनुहोस् है भनेर चाहिँ अनुरोध गरिदिनु होला र जोड दिनु होला भन्दै आज चाहिँ हाम्रो यो खुल्ला सत्रको कार्यक्रम चाहिँ लगभग लगभग सकिन लागेको होला, के कसो छ साथीहरू सुरु है। र अलिक ढिलो भएको कारणले समय पनि अलिक ढिलो ढिलो सुरु भयो र तपाईँहरूले वेट गर्नु, त्यसलाई चाहिँ म पनि विशेष तपाईँहरूलाई चाहिँ माफी माग्न चाहन्छु, अलिक ढिलो आयो है। अनि त्यसो भन्दै अरू कुराहरू त हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँले राख्नु नै हुन्छ है। त्यसै गरी हाम्रो अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ होला भन्दै अहिलेलाई चाहिँ मेरो भनाइ चाहिँ यति टुङ्गाउँदैछु। हस्त, धन्यवाद। जय किराँत।
आजको यो सुनौलो नृत्य।
अब हाम्रो यहाँ बहिनी र भाइ आउँदै हुनुहुन्छ।
ए नाना निसौ, साकेला जाने बेला भएन, जाउँ है साकेला।
ए नाना निसौ, लु छिटो गर्नु पर्यो, दाजुहरू त आइसकेछन्।
देशमा आसीन अतिथि गणज्यूहरू र विशेष गरेर चाहिँ हाम्रो मैले सम्झिनै पर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो अग्रज दाई, पूर्व नेफिन जापानको अध्यक्ष, पूर्व किरात राई यायोखा केन्द्रीय कार्य समितिको महासचिव र पूर्व हाम्रो यो अहिले पनि हुनुहुन्छ केन्द्रीय कार्य समितिको चाहिँ सल्लाहकारको रूपमा चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय सञ्जीव राई दाईलाई चाहिँ म एकदमै धेरै सम्झिन चाहन्छु। र यो एउटा प्रक्रिया मात्र भएको हुनाले गर्दाखेरि यो हुन्छ नि प्रमुख अतिथिको आसन ग्रहण मैले गरिरहँदाखेरि अलिकति मलाई अप्ठ्यारो महसुस भइरहेको छ, किनभनेदेखि आफ्नो अग्रज दाईलाई यहाँ छेउमा राखिरहँदाखेरि चाहिँ आफू प्रमुख अतिथिको आसन गरिरहँदा अलिकति अप्ठ्यारो महसुस भएको छ। तर यो प्रक्रिया हो, यो एउटा केन्द्रीय कार्य समितिले गरेको एउटा यो प्रक्रिया हो, त्यसमा म खुसी पनि छु र तपाईँहरूको सम्मानलाई चाहिँ म आत्मसात पनि गर्न चाहन्छु। र विशेष गरेर चाहिँ यो केन्द्रीय कार्य समिति र क्षेत्रीय कार्य समितिहरू स्थापना हुँदाखेरि के कस्तो हामीले चाहिँ समस्याहरू चाहिँ भोग्न परेको थियो, के को लागि चाहिँ हामीले यो हुन्छ नि किरात राई यायोखा जापानमा चाहिँ स्थापना गरिएको थियो भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई थोरै जानकारी पनि दिन चाहन्छु र यसको यो अनुभवहरू पनि म सेयर गर्न चाहन्छु। अघि समग्र सबै कुराहरू त हाम्रो अग्रज दाई सञ्जीव दाईले राखिसक्नु भएको थियो, राखिसक्नु भएको छ। यो 2013 सालमा स्थापना भएको थियो भन्ने कुरा हो। र हाम्रो अग्रज दाईहरूको कुरा सुन्दाखेरि चाहिँ किरात राई यायोखा जापानको चाहिँ स्थापना गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ पहल चालिएको भनेको 2002बाट चाहिँ यो किरात राई यायोखा जापानमा चाहिँ अब चाहिँ है हामीले किराँतीहरूको लागि पनि एउटा केही एउटा सङ्गठन बनाउनुपर्छ, एउटा भाषा धर्म संस्कृतिलाई जगेर्ना गर्ने एउटा ठाउँ बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ लागि पर्नु भएको थियो अरे भन्ने चाहिँ मैले यो एउटा हुन्छ नि ऐतिहासिक कुरा सुनेको थिएँ। र यो आधिकारिक रूपमा चाहिँ 2013 सालमा चाहिँ आएर चाहिँ किरात राई यायोखा जापान स्थापना भएको थियो। र 2013 सालमा हाम्रै अग्रज दाईहरूले यस्तो हल पनि थिएन जहाँ कि दाईहरूले एउटा पार्कमा बसेर यायोखा जापान स्थापना भएको थियो। र त्यसै गरेर 2013मा स्थापना केन्द्रीय कार्य समिति भइसकेपछि चाहिँ 14-15मा यो छरिँदै यो क्षेत्रीय समिति हुँदै हुँदै गयो। तर बिचमा चाहिँ विडम्बना नै भन्नुपर्छ, हामीले कुन कार्य समितिलाई चाहिँ केन्द्रीय कार्य समिति मान्ने, कुन कार्य समितिलाई चाहिँ हामीले यो क्षेत्रीय कार्य समिति मान्ने भन्ने एउटा दुविधा पनि उत्पन्न भएको थियो। त्यसलाई चाहिँ हामीले चिर्नका लागि चाहिँ धेरै सङ्घर्षहरू गऱ्यौँ। र मेरै हिसाबमा भन्नुहुन्छ भने मैले 2016 सालदेखि चाहिँ मैले किरात राई यायोखा जापानमा आबद्ध भएर अहिले 2026 साल मैले 10 वर्ष चाहिँ मैले यो संस्थाको लागि चाहिँ मैले एउटा योगदान दिएको छु। र जुन हामीले केन्द्रीय कार्य समिति कसरी गठन भयो भन्ने सन्दर्भमा पनि म तपाईँहरूलाई केही अनुभवहरू चाहिँ सेयर गर्न चाहन्छु। जब 2018तिर चाहिँ क्षेत्रीय कार्य समिति गठन भएको थियो, हाम्रो नागोया क्षेत्रीय समिति थियो, हाम्रो कान्तो थियो र फुकुओका, हामी चारवटा क्षेत्रीय समितिहरूले एउटा चारवटा क्षेत्रीय समिति भनेर तोकिएको त थिएन, तर पनि चारवटा समितिहरू मिलेर जापानमा हामीले आफ्ना
हामी अगाडि बढाउने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र निर्वाचन आयोग, निर्वाचन मण्डलका प्रमुखको रूपमा
साथीहरू सबैलाई thank you so much. अनि हामी चाहिँ घर आइपुग्यौँ। मैले आज चाहिँ भिडियो चाहिँ कस्तो भने थोरै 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 मात्रै क्लिक गर्दै गरेको हालेको छु होइन। अब फेरि यहाँ जापानमा चाहिँ धेरै बाटोमा पनि हाहाही त्यस्तो ठुलो स्वरहरू चाहिँ गर्न मिल्दैन, जस्ट क्लिक क्लिक गरेर। अनि भित्र पनि त्यहाँ कार्यक्रममा पनि मैले छोटो छोटो मात्रै भिडियोहरू राखेको छु, सबैले हेरिदिनु होला। अनि सबैले मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।